नमस्कार, मेरो कविताको शीर्षक छ बालापन। लाग्दैन बालापन छुट्यो, बचपन बित्यो, युवा भए, प्रौढ भए, केवल कालको गणना बदलियो। खै कसरी छुटे भनौँ हातका खेलौना। हिजो टालाटुलीका माटाका निर्जीव, आज पनि टालाटुलीकै माटाकै तर सजीव। खेल, खेलाडी, मैदान अनि सामग्रीको पृथकता, आकार प्रकार, प्राकृत अप्राकृत, सस्तो महँगो, थोरै प्रविधिको विकास, डेस्कटप, ल्यापटप, पामटप, खेल अविच्छिन्न चलिरहेको छ, मात्र पात्र र परिवेश फरक। हिजो मनोरञ्जन, आनन्द, उत्सवका लागि खेलिन्थ्यो, हार्दा पनि मस्ती, जित्दा पनि मस्ती। आज फेरियो नियम अनि चाल, रूपान्तरित खेल, चलाखीको, चाप्लुसीको, पदको, प्रतिष्ठाको, अहंकारको, दम्भको, प्रतिस्पर्धाको, हार जितको। खै कहिले बढे, जवान भए, प्रौढ भए, मात्र केश पाक्यो। सायद खानपानले, हावापानीले, रहनसहनले। खालि छाला चाउरियो, सम्भवतः उमेरले, समयले। फेरिए खाना, नाना अनि जमाना, तानाबाना। उही साथ, उही गात, म उही, मेरा फरक। गए झैँ लाग्दैन बालापन। उही मनमुटाव, छेडखानी, रुवाबासी, हाँसो खुसी, तानातान, हानाहान, लुछाचुँडी, बालहट। प्रतिपक्ष फरक, प्रतिवादी फरक, अरू त सबै उस्तै उस्तै। चराचर जगत, ब्रह्माण्ड, कालको गति, प्रकृतिको नियम, तन मन उही, थोरै भेद आकार प्रकारमा, चालढालमा अनि हालचालमा। लाग्छ आज पनि बाल्यकालमै छु, सायद युवा भइन, प्रौढ रहिन, हुन सक्छ वृद्ध पनि हुने छैन। बाल्यकालमै देह त्याग्ने छु, फेरि जन्मने छु। जीवन चक्र, बाल, युवा, प्रौढ, वृद्ध, उमेरको अङ्कगणित, शरीरको आकार प्रकार अनि रङरूप मात्र। उही तन, उही मन, उही खेल, उही झेल। धन्यवाद।
नमस्ते, म अन्जु तिमल्सिना घिमिरे। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ बाल्यकाल, जुन झ्याउरे छन्दमा लेख्ने कोसिस गरेको छु। कविता यसरी सुरु हुन्छ। कसरी भुल्न सक्छु र आफ्नो शैशवकाल त्यो, बालक भन्नु निर्दोष मन आफ्नै पो ताल हो। सम्झिँदा अझै रमाई बस्छु ओठ यो हाँस्दछ, साथी र सङ्गी खेलेको सम्झी प्रीति यो गाँस्दछ। लटाई चङ्गा उडाई माथि रमेको याद छ, खिचेको फोटो साथी र सङ्गी आज नि साथ छ। चाहेको कुरा घमण्ड गरी मागेरै छाडिन्थ्यो, नथियो पीडा न कुनै चिन्ता निष्फिक्री हिँडिन्थ्यो। याद छ साथी खेलेको खेल रुमाल लुकाएको, खोलामा लुगा धोएर हामीले बगरमा सुकाएको। स्कुल त्यो जाँदा घरमा आई साथीले बोलाएको, याद छ साथी मलाई अझै बगर खोलाको। किनिन्थे खुसी साटिन्थे माया कागजी पैसामा, सघाई काम हतारी खेल्न कुदिन्थ्यो है आमा। अहिले अब जवान हुँदा सम्झेरै रम्दछु, त्यो बेलै मजा कति हो कति म यही भन्दछु। कसरी भुल्न सक्छु र आफ्नो शैशवकाल त्यो, बालक भन्नु निर्दोष मन आफ्नै पो ताल हो। हस्, धन्यवाद।
नमस्कार। आज बाल्यकालको सम्झनामा एउटा सानो कविता बाल्यकाल शीर्षकमा सुनाउने जमर्को गर्दैछु। सायद अर्को छोराको आशमा जन्मिएकी अर्की छोरी थिएँ म। तर छोरा अथवा छोरी हुँदा के फरक पर्छ, अनभिज्ञ थिएँ म। समथर मधेसको मैदानमा स्वतन्त्र नाचेको बाल्यकालले कुनै अग्ला सपनाहरू बुनेकै थिएन। सुनौला धानका बालाहरू झुलेको खेतका फाँटहरू अनि जीवनको रङ्गहरू छरेर मुस्कुराइरहेको फूलको बगैँचामा पुतली जस्तै छुनुमुनु नाचिरहँदा आँखामा कुनै रङ्गीन सपना खेलेकै थिएन। घर, विद्यालय, खेत, बजार अनि नहरका डिलै डिल बेतोडले साइकलको पाइडल घुमाइरहँदा विभेदको बाछिटाले मनको कुनै कुनामा पनि छुन भ्याएकै थिएन। छोरी थिएँ, छोरी थिएँ, तर समाजको नजरले देख्ने फरकपनबारे बेखबर थिएँ अनि त स्वतन्त्र पनि थिएँ। अनायासै एक दिन एक यात्राको क्रममा कोही अपरिचितले सहयोगको आवरणमा नजिकै राखेर वयस्क हातहरूको नमिठो स्पर्शले असहज भयो। अनि पो चसक्क दुख्यो छोरी हुनुको पीडा। झुठो पारिवारिक सम्बन्ध देखाउँदै, चक्लेटको मिठासमा लोभ्याउँदै तितो नजर मेरो कोमल शरीरभरि हुत्यायो। तब पो काँडा उम्रिए झैँ आफ्ना अङ्गहरू आफैलाई बिझाउन थाले। खै कुन ऊर्जा थियो, खै कुन ऊर्जा थियो म भित्र, या हप्तौंपछि आमाको काखमा खेल्ने चाहना। खसरा भोर्लाका पात जस्तै हातले मेरो फूल झैँ नरम गाला मुसार्दा मसिना औँलाका कलिला नङहरूको हतियार प्रयोग गरेर त्यो क्रूर बन्धन छुटाएर भागेकी थिएँ। मात्रै 9 वर्षको कलिलो उमेरमा, मात्रै 9 वर्षको त्यो कलिलो उमेरमा भोगेको घटना दुस्वप्न झैँ कहिलेकाहीँ मानसपटलमा सलबलाउँदा मेरो सुन्दर बालापनमा अनायासै कसैले चिराइतो घोलेर तमतमाइलो बनाइदिए जस्तै लाग्छ।
साहित्यप्रेमी साथीहरूमा नमस्कार। म अप्सरा आचार्य। म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ डियर बाल्यकाल। खै कहाँबाट सुरु गरौँ तिमीसँगको त्यो प्रिय सम्बन्धको कथा, तिमीसँग जोडिएका अनुपम ती यादहरू सम्झन मन लाग्यो एक एक गरेर बालापनका रमाइला अनुभूतिहरू। डियर बाल्यकाल, मलाई तिम्रै सम्झना आइरहन्छ। माटोको भाँडाकुटी बनाई माटोकै भात पकाएको, माटोकै रोटी बेलेको, बाख्राका बटकुलासित बागचाल खेलेको, त्यति मात्र कहाँ हो र, थोत्रे मोजाभित्र कपडा कोचेर बल बनाई खेलेको, गट्टा खेलेको, गुच्चा खेलेको, कबड्डी, एक खुट्टी, के के हो के के। अझ चक्लेटको खाली खोलमा ढुङ्गा राखेर बाटो हिँड्ने बटुवालाई झुक्क्याएको, बरफ किनेर पैसा नदिई भागेको। डियर बाल्यकाल, मलाई तिम्रो सम्झना आइरहन्छ। अर्काको बारीमा फलेका काँक्राका चिसिला टिपेर खाएको, मौका छोपेर बगैँचाका आँप चोर्न गएको, राति राति निबुवा साँधेर खाएको, त्यसमाथि चकचक उत्तिकै। बिरालो समातेर कुकुरलाई दिन खोज्दा आफ्नै गाला चिथोरेको, साथीसँग झगडा गर्दा लुगा च्यातिदिएको, ऐना हेर कपाल कोर भन्दै लात्ती देखाएको। डियर बाल्यकाल, मलाई तिम्रो सम्झना आइरहन्छ। दशैंमा रेङ्गलरको नयाँ मिडी किनेको दिन खुसीले पुरै गाउँ घुमेको, दशैंको दक्षिणाले भोगटे किनेर खाएको, तिहारमा भैलो खेल्दा थोरै पैसा दिनेलाई सत्तो सराप गरेर हिँडेको, गाउँ नै थर्किने गरी कराई कराई पढेको। न मोबाइल थियो न इन्टरनेट थियो उ बेला, तर पनि त्यही यादगार बाल्यकाल थियो। डियर बाल्यकाल, मलाई तिम्रो सम्झना आइरहन्छ, मलाई तिम्रो सम्झना आइरहन्छ। धन्यवाद।